सर्वप्रथम म जुन किसिमले यस एमएसएस प्रोग्रामको लागि हिजोको दिनभन्दा 81% आउँदै गर्दाखेरिको अवस्थामा आज 86% आउँदै गर्दाखेरि मैले हिजोको दिनहरूमा के भन्थेँ भन्दाखेरि हामी एमएसएसको नम्बरभन्दा पनि जनताको सेवाको नम्बर लिएर आउनुपर्छ भन्थेँ। सधैँ जनतालाई चाहिँ सिरोपर्य गरेर अगाडि राखेर हामीले काम गर्नुपर्छ स्वास्थ्य क्षेत्रमा भन्ने तपाईँहरूलाई निर्देशन दिइरहेको हुन्थेँ। त्यो सँगसँगै पछिल्लो पालि मैले के भने भन्दाखेरि त्यो सेवा सँगसँगै हामीले मास्क लिएर आउनको लागि पनि अगाडि बढ्नुपर्छ। त्यसको लागि व्यवस्थापन समितिले के गर्न पर्ने हुन्छ त्यसको लागि गराउनको लागि म सधैँ तयार छु भनेर निर्देशन। त्यो सँगसँगै मैले सदा चाहिँ भन्ने गर्छु, एकल बृहस्पति रहँदाखेरि कहिले पनि अगाडि बढ्न सक्दैन। तपाईँहरूलाई लाग्थ्यो होला यहाँको अस्पताल प्रमुख र अध्यक्ष यत्तिकै भएर हिँड्छ। जब प्रशासन र व्यवस्थापन समिति एक हुँदैन त्यो हस्पिटल दौडिन सक्दैन। त्यो सँगसँगै जब कर्मचारीहरूदेखि लिएर यो टिम जबसम्म हुँदैन त्यो अस्पतालले अगाडि बढ्न सक्दैन। विभिन्न संस्था सँगसँगै एउटा स्थानीय निकाय अस्पताल भनेको जनतासँग सरोकार गर्ने संस्था हो। यो संस्थाहरू चाहिँ समस्या हुँदै गर्दाखेरि जनतालाई समस्या पर्ने गर्दछ। त्यस कारणले गर्दाखेरि हामी सधैँ जनतालाई अगाडि राखेर, बिरामीलाई अगाडि राखेर हामी सेवा गर्न तल्लीन रहनुपर्छ। त्यस कारणले गर्दाखेरि आज जुन रूपले हिजोको भन्दा आज मार्क्स बढी आएको छ पर्सेन्टेज, पहिला हाम्रो 50 बेड थियो, त्यति बेलाको अवस्था र 100 बेडमा चाहिँ यो मापन गर्ने फरक फरक हुने रहेछ। आज जुन किसिमले 81बाट 86 आउनुभएको लिएर आउनको लागि सफल हुनुभएको छ, तपाईँहरू सम्पूर्ण कर्मचारीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यसको लागि चाहिँ अझै स्थानीय निकाय, प्रदेश सरकार, उहाँहरूलाई पनि यस अस्पतालको तर्फबाट हृदयदेखिबाट धन्यवाद दिन चाहन्छु। र जुन किसिमले एमएसएसको लागि आउनुभएको छ डाक्टर साहबको नेतृत्वमा, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आज डाक्टर साहबसँग पटक पटक कुरा गर्दै गर्दाखेरि कतिपय सेवाहरू बढाउँदै गर्दाखेरि चाहिँ मास्कहरूमा ठाउँ अभावको कारणले समस्या हुँदैन थियो। जस्तो सर्जन 5जना छ भन्दै गर्दाखेरि 5वटा बेड, ओपी त्यो ओटीहरू सेवाहरू पनि बढाउनु पर्ने रहेछ मास्क आउनको लागि। अनि त्यो नहुँदै गर्दाखेरि चाहिँ हाम्रो मास्क चाहिँ कम हुने, सेवा बढ्यो, जनताले सेवा पायो, तर मास्कको चाहिँ कम आउने वातावरण हुँदो रहेछ। त्यो पनि पुऱ्याउनु मिडिया मार्फत यो कुराहरू जनताहरूमा पुर्याउनको लागि म आग्रह गर्दछु। जुन किसिमले यसको लागि त्रिशुली अस्पताललाई अगाडि बढाउनको लागि त्रिशुली अवस्था यो अवस्थामा छ र राम्रो छ भन्नको लागि जुन किसिमले मिडियाले गर्नुभएको भूमिका छ त्यसको लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। आज हिजोको दिनमा त्रिशुली अस्पताल म आफैले भोगेको समस्या, मेरो घर परिवारबाट भोगेको समस्या, निमोनिया हुँदाखेरि, मेरो भतिजीलाई निमोनिया हुँदाखेरि राति 10 बजे मैले मिनी टाटामा राति 10 बजे मेरो छोरी कान्तिमा लिएर गएको अवस्था छ। त्यो मात्रै नभएर मेरो बुवाको किडनी समस्या हुँदै गर्दाखेरि डायलिसिसको लागि हप्ताको 3 चोटि, त्यति बेलाको अवस्थामा पनि मेरो मेडिसिन गरेर 8-9 हजार चाहिँ खर्च हुन्थ्यो एकचोटि गर्दाखेरि। त्यति बेला बुवाको लागि टाइम दिनको लागि मैले पैसा कमाउनु पर्ने अवस्था र टाइम दिन नसक्ने अवस्था, त्यो परिस्थिति भोगिरहेको अवस्था। त्यही भएर मैले डायलिसिसमा भन्दै गर्दै थियो, 3टा मेसिन बिग्रिँदै गर्दाखेरि नेपालमा चाहिँ सामान नपाउँदै गर्दाखेरि यो मेसिन थन्काउनु हुँदैन, 20 लाख तिरेर एउटा मेसिन लिएर आउनलाई समस्या छ भने त्यसको लागि मैले विनम्र हात जोडेर सप्लायर्सलाई चाइनाबाट चाहिँ पार्ट्स ल्याएर पनि बनाएको छु। त्यो अवस्थाले, किनभने मैले भोगेको समस्या हो। अझै मिडिया मार्फत म के भन्न चाहन्छु भने जनताले अझै के कुरा बुझिरहेको छ भने हाम्रो इआरमा आउँदै गर्दाखेरि एमओ डक्टरले भन्दाखेरि त्यो चाहिँ कन्सल्ट्यान्ट डक्टरसँग चाहिँ कन्सल्ट गरेर मात्रै बिरामीको ट्रिटमेन्ट हुन्छ।
त्यो कुरा बुझाउनको लागि आएर, किन भन्दाखेरि पहिले फोन गरेर के भन्नुहुन्छ भन्दाखेरि डक्टर छ छैन, डक्टर हाम्रो 24 आवर्स नै त्यहीँ हुन्छ यार। र अर्को कन्सल्टेन्ट डक्टरसँग चाहिँ कन्सल्ट नगरिकन उहाँहरूले रिफर गर्न, डिस्चार्ज गर्न र भर्ना गर्न मिल्दैन। त्यो कुरा चाहिँ मिडिया मार्फत चाहिँ जनता सामुसम्म चाहिँ पुर्याउनको लागि आग्रह गर्न चाहन्छु। र आज जुन किसिमले स्थानीय सरकारले सहयोग गर्नुभएको छ, जस्तो शववाहनदेखि लिएर आज सहजीकरणको लागि सामान्य एउटा, तर त्यसले सानो कुरोले ठुलो चाहिँ सहज बनाएको छ। स्वयंसेवक जस्तो हाम्रो भिडमभिड डक्टरलाई कतिपय के हुन्छ त, बिरामी आफै डक्टर त्यो साइडमा बसी चाहिँ डक्टर हुँदो रहेछ, अनि उहाँले चाहिँ यो औषधि चलाउने भनेर सिकाउने र डक्टरले काम गर्ने वातावरण थिएन। त्यसले गर्दाखेरि ठुलो सहजीकरण वातावरण स्वयंसेवक बढाउनु भएको छ। त्यो मात्रै नभइकन एसएससीको लागि हामीलाई जति प्रेसर आउँथ्यो, आज स्थानीय निकायले गरिब विपन्नलाई चाहिँ बिमा गरेको कारणले गर्दाखेरि आज हामीलाई त्रिशुली अस्पताललाई लोड कम भएको छ। जसरी यो सँगसँगै भौतिक पूर्वाधारको लागि समस्या भयो, मैले स्थानीय सरकारसँग मेयर साहबको नेतृत्वमा गएर त्यति बेला मलाई याद छ, मैले फोटो पनि राखेको छु रेकर्डको लागि। राति एक दिन हामी ठाउँ ठाउँमा जाँदाखेरि यति त भवन पार्न सक्दैन, बजेट पार्न सक्दैन, न्याउरो मुख लाएर आउँदै गर्दाखेरि 10 बजे राति र 1 बजे राति मुख्यमन्त्री कार्यालयभित्र छिरेर मुख्यमन्त्रीज्यूलाई आग्रह गरेर जसरी 5 करोडको बजेट विनियोजन त्यसलाई त्रिबल बहुवर्षीय भन्दा पनि बढी गर्नको लागि अहिले स्वास्थ्य मन्त्र अर्थबाट स्वास्थ्यलाई एउटा पेपर बनाएर हाम्रो 19 करोड 20-32 करोडको हाराहारीमा गर्ने भन्ने कुरा अगाडि बढेछ। जुन हाम्रो 65 करोडकोमा चाहिँ जसरी यो भवनको माथि बनाउनको लागि, बिल्डिङ बनाउनको लागि पर्याप्त नभएर, किन भन्दाखेरि यसले धान्न सक्दैन भन्ने कुराले हाम्रोसँग जग्गा पनि अभाव भएको कारणले चाहिँ अब चाहिँ 200 बेड हुने गरेर चाहिँ 5 तलाको भवन बनाउँदाखेरि 300 बेड हुँदै गर्दाखेरि नुवाकोट, रसुवा र धादिङको जुन बिरामी छ त्यसलाई लङ टाइमसम्म 15-20 वर्षसम्म धान्न सक्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसको लागि वातावरणको लागि प्रदेश सरकार, स्थानीय सरकारलाई यस अस्पतालको व्यवस्थापन समिति र टिमबाट हृदयदेखिबाट धन्यवाद दिन चाहन्छु। जुन किसिमले आज जुन वातावरण यो अस्पतालले सेवा दिइरहनु भएछ, वातावरण दिइरहनु भएछ, यो मास्क पनि लिएर आउनको लागि तपाईँहरूले जुन वातावरण गर्नुभएको छ त्यो डटेर लागिरहनु भएको छ। म कतिपय डाक्टर साहबहरूलाई भन्छु, कतिपय अवस्थामा जाने यहाँबाट सरुवा भन्दा अहिले डाक्टर साहबले नुवाकोट आफैमा समस्या हुँदा पहिला आउँदाखेरि नुवाकोट कस्तो कस्तो भनेर डाक्टर साहब भन्नुहुन्छ, पछि वातावरण भइसकेपछि यो जस्तो ठाउँ सहज भन्ने कुराहरू ल्याएको छु। र कति डाक्टर साहबहरूलाई चाहिँ मैले के भन्ने गरेको छु, म सँगसँगै जानुपर्छ है, तपाईँ जानु पऱ्यो भने भनेर पनि रोकेर पनि राखेको छु होइन। यहाँबाट जाँदाखेरि मेरो लागि पनि सहयोग गर्ने र यो नुवाकोटको लागि पनि जनताको लागि पनि सेवाको वातावरण चाहिँ सहज छ। जहाँ गयो नि त्यही हो, भोलि झन् समस्या हुन सक्ला। अन्त जस्तो यहाँ सहज एउटा पारिवारिक वातावरण बनाइरहेको छ त्यो।
तालीले एकदमै सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण व्यवस्थापन समितिको जुन डेडिकेसन र सम्पूर्ण डाक्टर साहब लगायतको सम्पूर्ण अघि हाम्रो रामचन्द्र डाक्टर साहबले भन्नुभएको एकदमै सम्पूर्ण कर्मचारी साथीहरू तल्लो लेभलदेखि माथिल्लो लेभल सबै समान हुन्। सबैको टिमवर्क बिना यो सम्भव पक्कै पनि छैन। त्यस कारणले विद्युत नगरपालिकाले पनि डाक्टर साहबले भन्नुभयो जस्तो अहिले उपप्रमुखज्यूले नि भन्नुभयो, मैले भन्न चाहेँ हरेक दृष्टिकोणबाट हरेक हाम्रो क्षमताले भ्याएसम्म विद्युत नगरपालिकाले नुवाकोट यो त्रिशुली अस्पताललाई विशेष ग्राह्यतामा राखेका छौँ। हामीले विगतदेखि हाम्रो यो खोप केन्द्रको रूपमा स्थापना गरेर ल्याब असिस्टेन्ट प्रदान गर्ने, हामीले रेबिजका खोपहरू निरन्तर यहाँ उपलब्ध गराउने, आइरन चक्की वितरण तथा न्यानो झोला वितरण लगायत विभिन्न खालका कार्यहरू हामीले गर्दै आएको यहाँहरूलाई अवगत गराउन चाहन्छु। हामीले टेलिमेडिसिनको सेवाको लागि पनि केही रकम विनियोजन गरेका छौँ र गरिब हाम्रो दुखी नगरवासीहरू जनताको लागि भनेर सामाजिक विकास इकाइमा पनि केही रकम हामीले गर्दै आएको र अहिले तत्कालै हामीले स्वयंसेवकको रूपमा यहाँ सेवा पनि प्रदान र त्यसै गरी शव वाहनको पनि व्यवस्था गर्दै आएको छ। यति मात्रै नभएर यो अस्पतालको जुन खालको हिजोको 15 बेडदेखि अहिले 100 बेडसम्म आउँदै गर्दा जुन खालको व्यवस्थापन यहाँ हुनुपर्ने, जुन भवनको अभाव हैन, हामीले करोड 2 करोड गर्न नसके पनि अहिले हामीले 32 करोडको भवनको लागि जुन खालको हाम्रो अध्यक्षज्यूलाई मैले सँगै लिएर गएर डाक्टर मेसुलाई के अरे राजेन्द्र लामा डाक्टर साहबलाई लिएर गएर मुख्यमन्त्रीज्यूका गएर हाम्रो मन्त्री स्वास्थ्य मन्त्री किरण दाईका पनि गएर हामीले सचिवज्यूका पनि गएर एकदमै चाहिँ ठुलो मेहनत गरेर कम्तीमा 32 करोडको हामीले यो एउटा कार्यक्रम पार्न सफल भएको छौँ हैन। त्योभन्दा ठुलो हुँदैन। यद्यपि हामीले हरेक समयमा यो अस्पताललाई प्राथमिकतामा राखेर हामीले गरिरहेको छौँ, किनभने पहिलो हाम्रो यो अस्पतालको पहिलो सेवाग्राही भने विदुर नगरवासी नै हो। किनभने यो विदुर नगरपालिकाको वडा 9 मा स्थित अस्पतालले पहिलो हाम्रो यहाँ पहुँच एप्रोच भनेको हाम्रै नगरवासी नै हो। त्यस कारण हामीले अधिकतम यहाँ सुविधा दिनुपर्ने हाम्रो दायित्व र जिम्मेवारी हो। र यो मानवीय हिसाबले पनि हैन, यो चाहिँ जीवनसँग सम्बन्धित भएकाको कारणले पनि हाम्रो धादिङवासी, हाम्रो रसुवावासीलाई पनि केन्द्रित गरेर यसलाई अझै विदुर नगरपालिकाले फराकिलो रूपमा हेरेको यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। हामीले भ्याएसम्म हाम्रो पुनः हरेक इफोर्टमा विदुर नगरपालिकाले अहिले उपप्रमुखज्यूले भन्नुभइसकेको छ, हामीले एउटा कार्यपालिका हाम्रो नगरसभाको सबैको एकदमै साथ जहिले पनि रहने मैले यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। उपस्थित महानुभावहरू, त्यसै बिचमा अब यहाँ सबै कुरा भइसकेको छ। अब यहाँ अहिले यो त्रिशुली अस्पतालमा हिजोको दिनको कुरा गर्दाखेरि केही कर्मचारीको लागि स्थापना भएको यो अस्पताल हैन, र विगतमा केही ल्याप्सेस ल्याकिङहरू पनि अवश्य नै रह्यो। हिजोको दिनमा के नेगेटिभ थियो भने यहाँ सिटामोल हैन, ग्यास्ट्रिकको औषधि उपचार मात्रै हुने अवस्था थियो। तर अहिले आएर यहाँ चाहिँ काठमाडौँ जानै नपर्ने, सकेसम्म जान नपर्ने अवस्थाको सिर्जना भएको छ। यहाँ अहिले जाडो महिनामा 400-500 जनाको हैन फ्लो रहेको छ ओपिडीमा, अब गर्मी महिनामा 600-700 भनेपछि यो अस्पतालले स्वतः प्रमाणित गर्छ हैन, यो कतिको चाहिँ विश्वसनीय छ यो अस्पताल भन्ने कुरा अहिले प्रमाणित भएको छ। हिजोको समितिका अध्यक्षज्यूहरू हैन, हाम्रा पूर्व जनप्रतिनिधिहरूको पनि सहयोग रह्यो र आजको दिनमा अहिले डाक्टर साहबले भन्नुभएको जस्तो हाम्रो अहिले अध्यक्षज्यू हुनुहुन्छ, एकदम डाइनामिक हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ। हाम्रो 15-20 वर्ष अगाडिदेखिको सहकारी हामी उद्योग वाणिज्य सङ्घको क्षेत्रमा सँगै प्रवेश
व्यवस्थापन समितिको सिङ्गो टिमले, अध्यक्ष लगायत सिङ्गो टिमले एउटा इन्भाइरोमेन्ट बनाउनु भयो। टेक्निकल लाइनको हाम्रो डाक्टर राजेन्द्र डाक्टर साहब लगायत सम्पूर्ण तपाईँहरू चाहिँ जोडिएर जुन इन्डिकेटर हासिल गर्नुभयो र त्रिशुली अस्पताल साँच्चै नै अहिले डाक्टर साहबले पनि भन्नुभयो, विदुर नगरपालिकाको आफ्नै अस्पताल को उसमा ठुला ठुला सहयोग करोड करोडका नगरपालिकाले गर्न सकेका छैन होला, तर यो अस्पतालमा जोडिएर गर्ने सन्दर्भमा विदुर नगरपालिकाको नगर प्रमुखज्यू र सिङ्गो टिमले कुनै पनि कमी राखेको छैन भन्ने यहाँ देखिसकेको छ र आगामी दिनमा पनि यो अस्पतालको निरन्तर वृद्धि विकासको लागि नगरपालिका सधैँ साथमा रहनेछ भन्दै तपाईँहरूले गर्नुभएको मेहनतमा आज खुसी हुने दिन रहेको छ। उपलब्धिहरू हासिल गरिसकेपछि त्यसमा टिकेर अझ राम्रो गर्नको लागि चुनौतीहरू पनि सँगसँगै आइरहेका हुन्छन् र केही नपुग पक्षहरू उहाँले औल्याइदिनु भएको छ भने त्यसलाई पनि आत्मसात गरेर अझ राम्रो बनाउनको लागि तपाईँहरूलाई हौसला र प्रेरणा मिलोस् भन्दै म बधाई ज्ञापन तपाईँहरूको सिङ्गो टिमलाई गर्दै।
त्यसलाई इभ्यालुएसन गरेर पनि यङ डाइनामिक हुनुहुन्छ, हाम्रो अध्यक्षज्यूसँग साथी पनि हुनुहुन्छ जस्तो लाग्यो उहाँहरूको कुराकानीको हिसाबले। र अस्पतालले लिनुपर्छ भन्दाखेरि उहाँहरूको पनि त हो अस्पताल, उहाँहरूको होस् हाम्रो होस् सबैको हो, साझा अस्पताल हो। यही अस्पतालको विकास नगरेर राम्रो नबनाएर कुन अस्पताल राम्रो बनाउने होइन। तसर्थ पनि पूर्ण सहयोग गर्नुभएको छ। अझ सहयोगको अपेक्षा गर्दै म अब तपाईँहरूको लास्ट इयरको स्कोर चाहिँ 81 आएको रहेछ। ल क्ल्याप। ल ल धेरै धेरै एकदम
ठ्याक्कै मिलायो,
के छ त?
ठ्याक्कै मिलायो।
के हो थाहा पाउनु भयो के हो? को रूपमा ऐनाको रूपमा हेर्ने हो। यसले चाहिँ त्यो हस्पिटलले प्रोभाइड गर्ने क्लिनिकल सर्भिसहरूमा चाहिँ ठ्याक्कै मेल नखान सक्छ। हजुरहरूको भन्दा कम स्कोर आएको अस्पतालले पनि क्लिनिकल सर्भिसहरू चाहिँ बढी दिएको हुनसक्छ। तर तपाईँहरू चाहिँ रेडिनेस चाहिँ तयारी, पूर्व तयारी चाहिँ गरेर बसिराख्नु भएको रहेछ र त्यसलाई स्ट्यान्डर्ड, मेन स्ट्यान्डर्ड जुन सेट गरेको छ, गभर्मेन्टले सेट गरेको छ, त्यो स्ट्यान्डर्ड चाहिँ तपाईँहरूले मिट गरेर बस्नुभएको अवस्था रहेछ। रेडिनेस चाहिँ कम्प्लिट रहेछ भन्ने रूपमा बुझ्नुपर्छ। त सर्भिस चाहिँ तलमाथि हुनसक्छ, कहिलेकाहीँ कम हुँदा पनि चिकित्सकले काम नगरेर होइन, बढी भएको छ भने त पक्का पनि तपाईँहरू बधाईको पात्र पनि हुनुहुन्छ। देख्ने क्रममा पनि अब तपाईँले यो बढी भयो भने पनि स्थानीय सरकारसँग अझै सहयोगको अपेक्षा राख्नुपर्छ। केही कुराहरू हामीले देखेका कुराहरू कमी कमजोरी भएका अथवा पूर्ति गर्न नसकेका कुराहरूलाई स्थानीय सरकारको भरपुर सहयोग लिन हुन पनि म अनुरोध गर्न चाहन्छु र मैले आफ्नो एउटा एक्सपिरियन्स पनि सेयर गर्न चाहेँ। रहेको थियो, गेस गर्नुहोस् कति आउँछ होला। हात सबैले राम्रोसँग धुनु भएको थियो, ग्लोभ्स लगाउनु भएको थियो राम्रोसँग? सस्पेन्स छ है अझै। धेरै धेरै बधाई छ। तपाईँहरूले क्लिनिकल अडिटलाई निर्देशिकाले भने बमोजिम नै घट्न दिनुभएको छैन। यो समग्र प्रयासमा फेरि पनि मैले अस्पताल निर्देशकज्यूलाई विशेष धन्यवाद दिन चाहेँ, अस्पतालका अध्यक्षज्यूलाई विशेष धन्यवाद दिन चाहेँ। तपाईँहरूको निरन्तर सहयोगको कारणले गर्दाखेरि चाहिँ टोटल स्कोर चाहिँ हजुरहरूको 77% प्राप्त भएको छ। अब चाहिँ तपाईँहरूको रेगुलर चाहिँ त्यस्तै न्युट्रिसन रिहेबिलिटेसन सेन्टर स्टार्ट भएको रहेछ, डक्टरको प्रोफाइल डिस्प्ले गर्ने प्रक्रिया सुरु भएको रहेछ, बिमा फार्मेसीको सेपरेट काउन्टर इस्टाब्लिस भएको रहेछ र सञ्चालनमा रहेछ। त्यस्तै ल्याबमा digital automatic report dispatch vendor machine पनि रहेछ। त्यसबाट चाहिँ बिरामीहरूलाई धेरै सजिलो सेवा, रिपोर्ट लिनको लागि चाहिँ लाइन बस्न नपर्ने खालको अवस्था सिर्जना भएको रहेछ। यो चाहिँ भनेर हामीले हेरेका थियौँ। त्यसमा रेगुलर डिपार्टमेन्टल र इन्ट्रा डिपार्टमेन्टल स्टाफ मिटिङहरू भइरहेको अवस्था रहेछ। मक ड्रिल गर्नुभएको रहेछ हजुरहरूले, सिटिजन चार्टर अपडेट गर्नुभएको रहेछ। एचएमसी मिटिङहरू एजेन्डामा आधारित रहेर अस्पताल सुधार गर्नको लागि एजेन्डामा आधारित रहेर बसेको जस्तो देखियो। डेडिकेटेड स्टाफ टिम रहेछ, complete information with navigation system पिक्चरमा देखाएको जस्तो तरिकाले फलो गरिएको रहेछ। त्यस्तै ग्रिभियन्स ह्यान्डलिङको लागि चाहिँ
यस न्यूनतम सेवा मापदण्ड कार्यान्वयन तथा क्लिनिकल अडिट मापन कार्यक्रममा यहाँ उपस्थित भएका छौँ र विगतका वर्षहरूमा चाहिँ हामीले यसपालि पनि सक्दो कोसिस गरेका छौँ र के कस्तो भएको छ त्यो प्रेजेन्टेसनबाट पनि देखिनेछ भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म पुनः एकपल्ट स्वागत भन्दै आफ्नो चाहन्छु। हवस्, धन्यवाद, स्वागत।